विश्व र गगनको लागि चाहिँ राजनीतिक हिसाबले यो कति प्रत्युत्पादक हुन सक्छ?
अब त्यो चाहिँ आत्मघाती हुन्छ, त्यो एउटा राजनीतिक दबाब जस्तो मात्रै, भेला सम्मेलन जस्तो मात्रै बन्न पुग्छ, त्यसलाई महाधिवेशन भन्न मिल्दैन होइन।
हजुर।
र गगनले यदि उनीहरूले नेतृत्व परिवर्तन नगर्ने हो भने देउपाले चाहिँ उनीहरूलाई कारवाही गरेर पनि निकाल्लान्, अनुशासन समितिलाई एक्टिभ बनाउलान् होइन। अथवा त्यो निर्वाचन आयोगले यो महाधिवेशनको निर्णयलाई मान्न निर्वाचन आयोग बाध्य हुँदैन। निर्वाचन आयोग बाध्य नभएको अर्थमा अथवा स्थितिमा चाहिँ देउपाले नै आगामी निर्वाचनका उम्मेद्वारहरूको टिकटमा सही गर्लान् या निर्वाचनका लागि उम्मेद्वारहरूको छनौट गर्लान् आफ्नो गुटबाट होइन। अब यो सारा प्रोसेसलाई हुन दिने हो भने त अहिले चुनावको मुखमा विशेष महाधिवेशन किन नै गर्नु थियो र? त्यसैले यो कुरा सायद अब यतिको महाधिवेशन गर्ने आँट गरेका महामन्त्रीहरूले बुझेका होलान् र उनीहरूले सभापति निश्चय नै परिवर्तन गर्छन् भन्ने मैले बुझ्छु। यदि सभापति परिवर्तन गरेनन् भने चाहिँ त्यो उनीहरूको लागि धेरै ठुलो प्रत्युत्पादक हुन्छ र यो हल्ली खल्लीको खासै ठुलो अर्थ पनि रहँदैन।
अहिले त्यसो भयो भने यो पछिल्लो समयमा तपाईँले अलिकति त्यो प्राविधिक कुरा र केही कानुनी जटिलताको प्रसङ्ग उठाउँदै गर्दाखेरि अहिले यो विशेष महाधिवेशनको कुन चाहिँ म्यान्डेटलाई चाहिँ अलिकता कानुनी हिसाबले जटिलता हुँदैन, कुन के चाहिँ अगाडि बढायो भने चाहिँ त्यो कानुनी जटिलता हुन सक्छ भन्ने देखिन्छ। तपाईँले अलिकति इङ्गित निर्वाचन आयोगसँग गर्दै हुनुहुन्थ्यो।
होइन, अब यस्तो छ नि, यो चुनावको मुखमा भइरहेको छ। अब यो फाल्गुन 21 को चुनाव हुने हो भने माघ 6 गतेबाट नोमिनेसनको प्रोसेस सुरु हुन्छ होइन।
ओके, डेफिनेटली। हो हो हो
त्यस्तो बेला काङ्ग्रेसका उम्मेद्वारहरू जुन उठ्छन् 165 ठाउँमा या कति ठाउँमा, तिनीहरूको नोमिनेसनको टिकटमा कसले सहयोग गर्छ या ती उम्मेद्वारहरू कसले छनौट गर्छ, देउपा पक्षले कि गगन पक्षले भन्ने कुरा नै अहिलेको राजनीतिको सबैभन्दा पेचिलो कुरा हो।
अह राइट, आहा आहा राइट, आहा
बुझ्नुभयो नि? गगन पक्षले चाहिँ उम्मेद्वारहरू छनौट गर्यो र उम्मेद्वारहरूको टिकटमा हस्ताक्षर गर्यो देउपालाई हटाएर भने पोलिटिक्सको कोर्सले एउटा बाटो समात्छ होइन।
राइट, आहा आहा
अनि देउपाले नै यो माघ 6 गते हुने नोमिनेसन गर्ने उम्मेद्वारहरूको टिकटमा सही गर्यो भने त्यसले चाहिँ खासै ठुलो अर्थ राख्दैन होइन। त्यस्तो बेला देउपाले छनौट गरेको उम्मेद्वारहरूलाई गगनहरूले सपोर्ट गर्छन् कि गर्दैनन् त भन्ने कुरा आउला, या देउपाले स्वयं यो विशेष महाधिवेशनमा सहभागीहरूलाई टिकट देलान् कि नदेलान् त भन्ने कुरा आउला होइन। अब अर्को पाटोबाट हेर्दा मानिलिउँ उहाँहरूले चाहिँ अहिले यो निर्वाचन के अरे यो आज निर्वाचन गरेर सभापति फेर्नुभयो, नयाँ सभापति बनाउनु भयो।
आहा
अब त्यो सभापतिलाई चाहिँ निर्वाचन आयोगले यो माघ 6 गतेभित्रै मान्यता दिन सक्ला कि नसक्ला त? अब सकेन भने मुद्दा त सर्वोच्च अदालतमा जान्छ।
ओहो ओहो
यदि गगन पक्षलाई निर्वाचन आयोगले मान्यता दियो भने शेरबहादुर देउपा अदालत जालान्। काङ्ग्रेसको देउपा पक्षको साथीहरूको भनाइ के होला भने विशेष महाधिवेशन गर्न त बहुमतले पाइयो होइन, तर अब सभापति हटाउन बहुमतले पाइँदैन, 2/3 चाहिन्छ भन्ने उनीहरूको भनाइ हुनसक्छ।
ओहो
तर मेरो विचारमा के हो भने अब 62% भनेको पनि 66%को नजिक नै हो होइन।
हजुर
र त्यति ठुलो सङ्ख्याले अस्वीकार गरेको सभापति चाहिँ बसिरहनु अथवा उसैले पार्टी अपरेट गर्नु, उसैले टिकट बाँड्नु या उसैलाई निर्वाचन आयोगले मान्यता दिनु भनेको चाहिँ लोकतन्त्रका लागि चाहिँ लोकतन्त्रको गतिशीलता र लोकतन्त्रको स्वास्थ्यको लागि चाहिँ हानिकारक हुन्छ। त्यसैले सबभन्दा राम्रो कुरा देउपाले सिलिन्डर गर्नु राम्रो हुन्छ होइन। उनले राजीनामा गरेर काङ्ग्रेस विशेष महाधिवेशनको सन्देशलाई मैले उ गर्दै के भन्छ यो सम्मान गर्दै मैले चाहिँ बहिर्गमित गरेँ, मैले राजीनामा दिएँ, साथीहरूले अर्को सभापति छानुन् र अर्को सभापतिले नै कानुनी अधिकारसहित पार्टीलाई अगाडि बढाओस् भनेर उनले भनिदिने हो भने यो प्रक्रिया सहज हुन्छ।
हजुर, सम्बोधन गरे भन्ने हिसाबले। ओके, आहा
अब उनले त्यो भन्दैनन् भने चाहिँ केही कानुनी, नैतिक, राजनीतिक झगडाहरू चाहिँ रहिरहन्छ जस्तो मलाई लाग्छ।
अह।